नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। बिहिबार चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं राष्ट्रिय महाधिवेशनको अवसरमा कूटनीति सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा ग्लोबल टाइम्सले सोधेको प्रश्नको जवाबमा उपपरराष्ट्र मन्त्री मा चाओसुले सार्वभौम सत्ता र सुरक्षा र विकासको हितको रक्षा गर्नु चीनको परराष्ट्र मामिला र चीनको कूटनीतिको पवित्र मिसनको सुरुवात बिन्दु र अन्तिम लक्ष्य भएको बताउनुभयो। चीनले कुनै पनि प्रकारको आधिपत्य र शक्ति राजनीतिको विरोध गर्दै देशको हित र राष्ट्रिय स्वाभिमानको रक्षाका लागि अग्रपंक्तिमा उभिएर आफ्नो कूटनीतिलाई अगाडि बढाउने र लडाईँको क्षमता अभिवृद्धि गर्न लडाइरहने पनि माले बताउनुभयो। सी जिनपिङको 20औं सीपीसी राष्ट्रिय कङ्ग्रेसको प्रतिवेदनले यो कुरा औल्याएको छ कि चीन विकासको अवधिमा प्रवेश गरेको छ, जहाँ रणनीतिक अवसरहरू, जोखिमहरू र चुनौतीहरू एकसाथ छन् र अनिश्चितता र अप्रत्याशित कारकहरू बढिरहेका छन्। सीपीसी उच्च हावा, चिसो पानी र खतरनाक आदिहरू पनि सामना गर्न तयार हुनुपर्छ। सीले सबै सीपीसी सदस्यहरूलाई मौलिक आकांक्षा र संस्थापक मिसनलाई कहिले नबिर्सन र लडाईँ जारी राख्ने साहस र क्षमता राख्न पनि आग्रह गर्नुभयो। सीपीसी केन्द्रीय समितिको नेतृत्वमा कामरेड सीको केन्द्रबिन्दुमा हामी रणनीतिक दृढता कायम राख्छौँ र लडाईँको भावनालाई अगाडि बढाउँदछौँ। देशको स्वाभिमान र विकासको हितको रक्षा गर्दै देशको विकास र सुरक्षाको अधिकार आफ्नो हातमा लिन पहल गरौँ, माले भने। उदाहरणका लागि हामीले ताइवान स्वतन्त्रता पृथकतावादी चालहरूको दृढतापूर्वक विरोध गर्दै बाह्य शक्तिहरूको हस्तक्षेप समावेश गर्दै र एक चीन सिद्धान्तमा अन्तर्राष्ट्रिय सहमतिलाई थप सुदृढ गर्दै ताइवानको टापुमा अमेरिकी सदनका सभामुख न्यान्सी पेलोसीको उत्तेजक भ्रमणको विरुद्ध दृढ प्रतिरोधात्मक कदम चाल्यौँ। साथै हामी दृढताका साथ हङकङको लागि राष्ट्रिय सुरक्षा कानुन लागू गर्दै एक देश दुई प्रणालीलाई कार्यान्वयन गर्छौँ र अमेरिका र अन्य पश्चिमी देशहरूले लगाएको अव्यवहारिक प्रतिबन्धहरू विरुद्ध लक्षित प्रतिरोधात्मक उपायहरू लिन्छौँ, उप विदेश मन्त्रीले भने। हामीले सत्य प्रस्तुत गरेर झुटको पर्दाफास पनि गरेका छौँ र सिन्जियाङ मामिलाको प्रयोग गरी चीनलाई नियन्त्रण गर्ने केही राजनैतिक प्रयासलाई विफल पारेका छौँ र हामीले यस क्षेत्रको समग्र स्थिरताको रक्षा गर्न दक्षिण चीन सागरमा आचार संहिताको वार्तालाई निरन्तर अगाडि बढाएका छौँ। हामी लड्ने साहसलाई जोड दिन्छौँ, जुन धेरै बलियो आत्मसुरक्षा प्रतिरक्षाको रूपमा देख्न सकिन्छ, बेजिङ स्थित विदेशी सम्बन्धका विशेषज्ञले बिहिबार ग्लोबल टाइम्सलाई भने। विगतमा पश्चिमाहरूले प्राय आक्रामक ढङ्गले हामीलाई गाली र हमला गर्थे, तर चीनले कहिलेकाहीँ यसलाई न्यून राखेको थियो। तर अब हामी प्रतिकार गर्न पहल गर्छौँ, जुन ठूलो भिन्नता हो, उनले भने। विशेष गरी जब अमेरिकाको नेतृत्वमा पश्चिमले हाम्रो नियतलाई विकृत र बदनाम गर्छ र दोषपूर्ण तरिकाले कार्य गर्दछ, चीनले उनीहरूको नियतलाई उजागर गर्न र जवाफी लडाईँ गर्नुपर्दछ, जसले आक्रमणकारीको प्रयासलाई असफल बनाउने मात्र होइन तर थप तेस्रो पक्षहरूलाई न्यायको पक्षमा को उभिने भन्ने बारे आफ्नै निर्णय गर्न र थप समझ र समर्थन जित्न मद्दत गर्दछ, विशेषज्ञले टिप्पणी गरे। मानवाधिकारको मुद्दामा चीनले कदापि निन्दनीय र संरक्षणात्मक व्याख्यानहरू स्वीकार गर्दैन र यस मुद्दाको राजनीतिकरणको विरोध गर्दछ। संयुक्त राष्ट्रसङ्घका झण्डै 100 देशले चीनको न्यायोचित अडानलाई समर्थन गर्दै चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने बहानाको रूपमा मानवाधिकारको प्रयोगलाई अस्वीकार गरेको माले पत्रकार सम्मेलनमा बताउनुभयो। 80 भन्दा बढी देशहरूले कोभिड-19 उत्पत्ति ट्रेसिङको राजनीतिकरणको विरोध गर्दछन्, माले भने। हामी सबै प्रकारका एकतर्फी प्रतिबन्ध र चरम दबावको विरोध गर्छौँ र कुनै पनि शून्य सम खेल वा जङ्गलको कानुनलाई कहिल्यै स्वीकार गर्दैनौँ। हाम्रो कूटनीतिका विशेषताहरू निकट सोच र रणनीतिक विचारहरू समावेश गरेर थप सक्रिय स्थितिका साथ स्पष्ट हुँदैछन्, चीनको रेनमेन युनिभर्सिटीको अन्तर्राष्ट्रिय मामिला संस्थानका निर्देशक वाङ यीवेले बिहिबार ग्लोबल टाइम्सलाई भने। अब धेरै देशहरूले पनि आशा गर्दछन् कि चीन बाहिर खडा हुन सक्छ, किनकि केहीले लामो समयदेखि अमेरिकी नेतृत्वको वर्चस्वबाट पीडित छन्। केही पश्चिमी मिडिया र पर्यवेक्षकहरूले यस्तो लडाईँको भावनालाई बुवासो कूटनीति भनेर व्याख्या गरिरहेका छन्, जुन हाम्रो असल नियतको विकृति पनि हो, विशेष गरी जब चीनको कूटनीतिले आफ्नो मुख्य हितको रक्षा गर्ने उद्देश्यले पारस्परिक सम्मान र शान्तिपूर्ण सहअस्तित्वमा जोड दिन्छ, विज्ञहरूले भने। भविष्यमा सिन्जियाङ, हङकङ, ताइवान लगायतका विषयमा देशको सार्वभौम सत्ता, सुरक्षा र विकासको हितको रक्षा गर्न यस्तो भावनालाई निरन्तरता दिन आवश्यक रहेको उहाँको भनाइ छ।
छ। रक्षात्मक प्रकृतिमा लडाईँको भावनाको अतिरिक्त चीनले केही नयाँ क्षेत्रमा हाम्रो कूटनीतिक कथालाई सक्रिय रूपमा अगाडि बढाउनुपर्छ। उदाहरणका लागि प्रजातन्त्र, न्याय र स्वतन्त्रता वास्तवमा के हो भन्ने बारे थप विस्तार गर्न, मानवजातिको साझा भविष्य सहितको समुदाय निर्माण गर्ने ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ र ग्लोबल सेक्युरिटी इनिसिएटिभ जस्ता विचारहरूलाई अगाडि बढाएर, वाङले भने। संरक्षणवाद, व्यापार अवरोध र ब्लक सञ्चालित सुरक्षा समावेश गर्ने अमेरिकी नेतृत्वको पश्चिमी राजनीतिक गुटको तुलनामा चीनको कूटनीतिले आम जनताको फाइदामा केन्द्रित छ, बेजिङ स्थित विज्ञले भने। सुरक्षाको सन्दर्भमा यसको अर्थ एक अर्काको चासोलाई ध्यानमा राख्नु हो, जसले विश्वव्यापी समानता र अविभाज्य सुरक्षाको अवधारणालाई देखाउँछ, उनले भने। यदि आजको रिपोर्ट तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।